नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपतिद्वारा संघीय संसदको बजेट अधिवेशन आह्वान। वैशाख 28 गते दिउँसो 2 बजे दुवै सदनको बैठक बस्ने, नीति कार्यक्रम र बजेटमा नवप्रव्रजन कोष स्थापना गर्ने घोषणा।
सत्ता समीकरण फेरबदलको चर्चासँगै ओली फकाउँदै प्रचण्ड, सिंहदरबारमा 2 घण्टा गोप्य वार्ता, सुदूरपश्चिममा एकीकृत समाजवादीको सरकार ढाल्ने एमालेको चेतावनी।
रोजगारी सिर्जना गर्ने उद्देश्यसहित सञ्चालित काठमाडौँ महानगरको सिप मेलामा सहभागीको घुइँचो। 2081 जनालाई रोजगारी दिन निशुल्क तालिम, युवामा जगायो आशा।
नियम उल्लङ्घन गर्ने 6 बैंकमाथि राष्ट्र बैंकको कारबाही, नियामकीय व्यवस्था र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थाको उल्लङ्घन, राजेन्द्र खेतानलाई 10 लाख जरिवाना।
र टी20 सिरिजको चौथो खेलमा वेस्ट इन्डिजसँग नेपाल 28 रनले पराजित। एक खेल अगावै सिरिजमाथि वेस्ट इन्डिजको कब्जा, अन्तिम खेल शनिबार हुने।
अब समाचार विस्तारमा। संसदको बजेट अधिवेशन आह्वान गरिएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते दिउँसो 2 बजेका लागि संसदको दुवै सदनको बैठक आह्वान गर्नुभएको हो। आज बसेको मन्त्रीपरिषद बैठकको सिफारिसमा राष्ट्रपति पौडेलले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपाली कांग्रेसले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभामा दर्ता गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको कडा प्रतिवाद गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री सोडारीले भोलि प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्रीले दर्ता गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको संसदभित्र र बाहिर कडा प्रतिवाद गर्ने निर्णय गरेको प्रमुख सचेतक विक्रम धामीले जानकारी दिनुभयो। धामीले सोडारी समेतको समर्थनमा नाउपाका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरे पनि प्रदेश प्रमुखले झुक्याएर फेरि प्रक्रिया थालेको सोडारीलाई नियुक्त गरेका कारण विश्वासको मत दिने कदम अर्को त्रुटि भएकाले प्रतिवाद गर्ने निर्णय गरेको बताउनुभयो। 6 वैशाखमा एमाले माओवादी केन्द्र र नाउपाका रञ्जिता श्रेष्ठ पक्षको समर्थनमा मुख्यमन्त्री बनेका सोडारीले भोलि साँझ 5 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा करिब 2 घण्टा भेटवार्ता भएको हो। भेटवार्तापछि प्रतिक्रिया दिनुहुँदै अध्यक्ष ओलीले समसामयिक राजनैतिक विषयमा छलफल भएको बताउनुभयो। उहाँले संसदको बजेट अधिवेशन बोलाउने मामिला संसद र सरकारको भएको भन्दै छिट्टै अधिवेशन बोलाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच उपनिर्वाचनको नतिजाको विषयमा समेत छलफल भएको जनाइएको छ। सत्तामा हुँदा गठबन्धनको विरोध गरेर माओवादी भड्काएका कांग्रेस नेता डाक्टर शेखर कोइराला वर्तमान गठबन्धन फुटाउने दौडमा छन्। आफूलाई उकासेका केपी ओलीले बाटो मोडेर प्रचण्ड बोकेपछि झस्किएका उनी बालकोटकै बाटोबाट सत्तामा फर्कने विश्वासमा देखिन्छन्। त्यसो भए पार्टीभित्र दबाव बढ्ने र विगतमा गरेको विद्रोहको औचित्य पुष्टि हुने बुझाइमा देखिएको उनको यो दौडधुपमा एमाले भने मज्जा लिइरहेको छ। एक रिपोर्ट।
सत्तामा हुँदा सभापति शेरबहादुर देउवासँगको रिस माओवादीसँग साधेर माहौल बिगारेका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको पछिल्लो समय दौडधुप बढेको छ। देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली फकाउने, उनीमाथि दबाब बढाउँदा वर्तमान समीकरण फुटाउनु पर्ने दबाब समेत छ। इलाम 2 को प्रतिनिधि सभा र बझाङ प्रदेश सभाको हारले गठबन्धन विरुद्धको उनीहरूको बहसमा प्रश्न छ, जसले लाल किल्ला तोड्ने काङ्ग्रेसको अवसर गुमेको छ भने माओवादी निर्णायक शक्ति भएको देखाएको छ। फलत विगतमा गठबन्धन चाहिँदैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भड्काएका कोइरालालाई देउवालाई के जवाफ दिने भन्ने सकस छ।
त्यस्तै ओलीकै उक्साहटमा यस्ता गतिविधि गर्नेले अहिलेको गठबन्धन फुटाउन किन नसकेको भन्ने अर्को प्रश्न समेत उनीतिर तेर्सिँदा उनले देखाएको लोकतन्त्रमा चुनाव अघि गठबन्धन गर्नु लोकतान्त्रिक होइन भन्ने सैद्धान्तिक बहानालाई उनकै नेताहरूले मान्न सकिरहेका छैनन्। उनको यो कदमबाट तत्कालीन गठबन्धनमा भाग पाएर मन्त्री र पद पाएका उनी पक्ष नेताहरू नै पनि खुसी छैनन्। योभन्दा मुख्य कुरा त आफैले साथ दिएर कोशीमा शेखर पक्षलाई जिम्मा लगाएको मुख्यमन्त्री हटाउन एमाले नेताहरू लागि परेका छन्। अर्थात् जसको साथमा विद्रोह गरेको लाभ प्राप्त भएको हो त्यही शक्ति सो लाभ लुट्न लागि पर्दा यही विद्रोहले काङ्ग्रेस प्रतिपक्षमा पुग्नु परेको दोहोरो मारमा कोइराला छन्। फलत प्रतिपक्षमा हुँदा ओलीले नै देखाएको आशा ठुला दल मिले स्थिरता आउने बहसलाई अघि सारेका उनी त्यसैको लबिङमा लागि परेका छन्। त्यसका लागि एमाले उपाध्यक्ष विष्णु पौडेल भेटेका उनले बुधबार साँझ बालकोट नै पुगेर ओलीलाई नयाँ समीकरणको प्रस्ताव नै गरेका थिए। भेटमा प्रदेशको सरकार यथावत राखौँ भन्दै कोशी जोगाउन कोइरालाले प्रस्ताव गरेको बताइँदा एमालेका नेताहरू तत्काल प्रचण्डलाई धोका दिन नसकिने बताइरहेका छन्। जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसम्म सम्भावित क्षति रोक्न बालकोट धाइरहेका छन्।
अहिले के छलफल गर्नुभयो प्रधानमन्त्रीसँग?
समसामयिक राजनीति आदि।
हस्, thank you.
हुन त रविमाथि छानबिन गर्न समिति बनाउनु पर्ने दबाब बढ्दै जाँदा उत्पन्न हुने अवस्थाको पर्खाइमा समेत काङ्ग्रेस छ। यसले वर्तमान सरकार अल्पमतमा पर्न सक्ने अवस्था आउने खतराले काङ्ग्रेसलाई बेवास्ता नै गर्न सकिहाल्ने अवस्थामा ओली पनि छैनन्। सँगै एकले अर्कालाई देखाएर तर्साउने र फाइदा लिने अवसर समेत उनलाई मिलिरहेको छ। अर्कातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले माधव कुमार नेपाल प्रधानमन्त्री हुने अवस्थामा वैकल्पिक समीकरणमा साथ नदिने बताउँदा देउवा पनि ओली फकाउन बाहेक अर्को विकल्प नभएको निष्कर्षमा पुगिसकेका छन्। कि प्रचण्ड नै बोक्नुपर्ने अवस्था आइपर्दा त्यो अवस्थाले क्षति पुग्ने विश्लेषणमा रहेका माधव गोल चक्करको वातावरण बनाइरहेका छन्। यसले समेत बालकोट जानु नै सबैभन्दा महत्त्वपूर्ण अस्त्र रहेको देउवाले बुझेका छन् भने यही कारण नै कोइरालालाई गाली गर्ने भन्दा ओलीसँग विगतमा उनको साइनो प्रयोग गर्ने बाटोमा देउवा देखिन्छन्। तर आफू केन्द्रित हुँदै गएको शक्तिको उन्मादमा रहेको एमालेलाई इलाम र बझाङको क्लिन स्विपले अर्को अहमता थपिदिएको छ, जसले वर्तमान गठबन्धन फुटाउने र प्रचण्डलाई पाठ पढाउने काङ्ग्रेसको सपनामा सकस थपिरहेको छ।
सरकार चलिरहेको छ, प्रधानमन्त्रीलाई त अझ एक वर्ष त कुनै आपत्ति थिएन नि त, तर उहाँले बिचमै आएर चाहिँ अर्को पार्टीसँग चाहिँ गठबन्धन गरेर जानुभएको छ, कुनै आवश्यक थियो त भन्नु त। त्यसैले यस्तो असम्भव भन्ने चाहिँ हुँदो रहेछ, तर सम्भव बनाउँदै गर्दाखेरि चाहिँ हामी कसको लागि गर्दैछौँ, के का लागि गर्दैछौँ, त्यो कुरालाई चाहिँ एकदमै मध्यनजर राख्नुपर्छ।
केका लागि गर्दैछ,
र तपाईँले भन्नुभयो ठुलो पार्टी एक ठाउँमा आउन सक्छ कि नसक्ने।
अहिले रविमाथिको छानबिन र माधव उचाल्ने दोहोरो अस्त्र चलाइरहेको काङ्ग्रेसका लागि घटना परिपक्व नबन्दासम्म पर्खनुको विकल्प छैन। त्यस्तै आफ्नै कारण गठबन्धन फुटे अस्थिरताको ट्याग लाग्ने डरले आफै अघि सर्ने अवस्थामा एमाले पनि छैन, जहाँ कम्युनिस्ट एकता नभए गठबन्धन मात्रै पनि फाइदाजनक हुने अवस्थामा एमाले रहँदा घेराबन्दीमा रहेका प्रचण्डले बिगार गर्न सकिहाल्ने अवस्था पनि छैन। फलत काङ्ग्रेसका नेताको दौड ओलीका लागि बार्गेनिङको अस्त्र बन्ने सम्भावना बलियो हुँदा आफ्ना एजेन्डा स्थापित हुँदै गएको तथा देउवामाथि दबाव बढाउने दिन आएको कोइरालाको सपना पनि सँगै सती जानेछ, जसको पटाक्षेप कसरी हुन्छ त्यसका लागि भने अहिले देखिएको राजनीतिक तरलता केही कम हुन जरुरी छ।
इलाम र बझाङ उपनिर्वाचनले फेरि वाम एकताको बहसलाई सतहमा ल्याइदिएको छ। यसको पक्षमा माओवादी बढी उत्साहित देखिँदा एमाले भने तत्काल सम्भव नरहेको बताइरहेको छ। के उपनिर्वाचनले वाम ध्रुवीकरणको सन्देश दिएको हो? एक रिपोर्ट।
इलाम र बझाङ उपनिर्वाचनमा एमालेको एक छत्र सफलताले फेरि वाम ध्रुवीकरणको आधार तय भएको रूपमा कतिपय नेताले बुझेका छन्। इलाममा माओवादीको समर्थनले एमालेका सुहास नेम्वाङ जित्न सक्षम भएको र वामपन्थी जनमत राम्रै भएको तथ्यले वामपन्थी एकताको आधार तय भएको बुझाइमा माओवादी देखिन्छ। तर एक्लै चुनाव लड्दा मुख्य प्रतिस्पर्धी एमाले र कंग्रेस मात्रै भएको पुष्टि उपनिर्वाचनले गरेको छ। माओवादी जुन दलसँग मिल्यो त्यही दल शक्तिशाली बन्ने अवस्था, तर एमाले र काङ्ग्रेस एक्लै चुनाव लड्ने मनस्थितिमा रहेका बेला माओवादी एक्लिए कमजोर बन्ने देखिन्छ। यस्तो अवस्थामा माओवादीमा बझाङको जनमतले संगठन निर्माणमा लाग्नुपर्ने भएकाले आफ्नै खुट्टामा उभिनुपर्ने सन्देश दिएको बुझ्नुपर्ने एक पक्ष छ भने अर्को पक्षले भने वाम शक्ति ध्रुवीकृत भए बहुमत निश्चित रहेको बुझाइमा पुगेको छ। माओवादीको माथिल्लो तब्का एमाले माओवादी मिल्ने र राजनैतिक कोर्स करेक्सन गर्दै सहयात्रामै मिसन 84 चलाउनु पर्ने पक्षमा रहँदा दोस्रो पुस्ता भने पूर्व माओवादी घटक मिलनको बाटो खोजिरहेको छ।
माओवादी धाराहरू बिचमा पछिल्लो समय रियलाइज भएको कुरा के हो भने हामी फुटेर सकियौँ, बिग्रियौँ, अलिअलि हामी बिग्रियौँ पनि।
अलिअलि चाहिँ हामी फुट्यौँ पनि। त्यसो हुँदाखेरि एकीकृत हुनुको विकल्प छैन भनेर माओवादी धाराहरू बिचमा अहिले पछिल्लो समय चलिराखेको छलफल। माओवादी धाराको मत कति हो भन्दा चाहिँ माओवादी धाराको मत चाहिँ 17-18 लाख मत हो। त्यो मध्ये 12 लाख मत हामीसँग छ, बाँकी मत चाहिँ छिरोलिएको छ। विप्लव कहाँ छ, बाबुराम कहाँ थियो, के अरे तपाईँको वैद्य कहाँ छ, आहुति कहाँ छ, गोपाल किराँती कहाँ छ, यसरी छिरोलिएको मत छ। हामी सरकारबाट पर्फर्मेन्स लोकप्रियता बढाउने र के अरे तपाईँको माओवादी धाराहरूलाई एकीकृत गर्ने भने हामी 17-18 को रेन्जमा पुग्छौँ 84मा।
केही दिन अघि मात्रै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आगामी निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। प्रचण्ड र विप्लवबीच छिट्टै पार्टी एकताको तयारी चलिरहेको पनि चर्चा छ भने यसको संकेत सार्वजनिक मञ्चमा समेत देखिने गरेको छ। सम्भवतः विप्लव पनि हँसिया हथौडा चुनाव चिन्हबाटै आगामी निर्वाचनमा होमिने चर्चाका बीच यसैलाई बलियो बनाउँदै लैजानुपर्नेमा कतिपय नेताहरू छन्, तर पूर्व माओवादी घटकहरू पनि सम्पूर्ण रूपमा एकीकृत भइसकेका भने छैनन्। बाबुराम भट्टराई प्रचण्डलाई निर्वाचन क्षेत्र छाडेकोमै पश्चाताप गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नेकपा सरकारमा सुरुवात गरेका काम पूरा गर्न वामपन्थीको सरकार बन्नुपर्ने आवश्यकता इलाममै औल्याएका थिए, तर यसमा ओलीले मिल्ने भन्दा निल्ने सिद्धान्तले बढी काम गरेको देखिन्छ। इलाममा असहज भएपछि माओवादीको साथ खोजेका ओलीले बझाङमा माओवादीलाई साथ नदिँदा प्रचण्डलाई पन्छाउने र माधव नेपालसँग पार्टी एकता गर्ने भन्दा उसका कार्यकर्ता तानेर रित्तो बनाउने रणनीतिले पनि यसको संकेत गर्छ। 2074मा एमाले र माओवादी मिलेपछि वाम गठबन्धनको 2/3 बहुमतमा सरकार बने पनि धेरै समय टिक्न सकेन। अहिले पनि प्रचण्डको उथलपुथलपूर्ण राजनीतिमा एमाले एकतासम्मै विश्वास गरिहाल्ने अवस्था पनि छैन। अहिलेको सत्ता समीकरणलाई बलियो बनाउँदै आगामी चुनावसम्म सहकार्यसम्मको सम्भावनालाई नकार्न सकेको देखिँदैन, तर उपनिर्वाचनको नतिजाले एमालेको एक्लै लड्ने आत्मबल बढाएको रूपमा नेताहरूले बुझेका छन्।
निर्वाचनको चाहिँ अब चुनावी कार्यगत एकता होला या पार्टीहरूको बिचमा कुनै चाहिँ एकीकरणको प्रक्रिया होला या आदि इत्यादि विषयहरू जति पनि छन् ती चाहिँ त्यो विषयमा अहिले धेरै चर्चा गर्ने भन्दा पनि पहिलो सरकारको निरन्तरता र सफलतामा टुङ्ग्याउनुपर्छ भन्ने कुरा हो यो।
सुदूरपश्चिममा वामपन्थी विवादको अर्को अध्याय सुरु भएको छ। उपनिर्वाचनमा एकीकृत समाजवादीले सहमति विपरीत एमालेलाई हराउन उद्धत भएकाले सरकारबारे सोच्नुपर्ने अवस्थामा पुगेको प्रतिक्रिया एमाले दिएको छ। समाजवादीका मुख्यमन्त्री दीर्घ सुडारीले पाउने विश्वासको मत पनि अनिश्चित बनेको छ। यसले पनि समाजवादीसँग मिल्ने भन्दा निल्ने रणनीतिका रूपमा एमाले लागेको देखिन्छ। यसले केन्द्रीय सत्ता समीकरणमा पनि प्रभाव पार्ने र यही समीकरणका आधारमा एकताको जग निर्धारण गर्ने एमालेको प्रयास सुरुमै फेल खान सक्छ। त्यसमाथि वामपन्थी ध्रुवीकरण हुन नसक्दा चुनावमा माओवादी काङ्ग्रेससँग मिल्ने अवस्था आए एमालेको एक्लै जित्ने आत्मबलमा पनि धक्का पुग्नेछ। त्यसैले पनि वाम ध्रुवीकरणका लागि अन्तर्राष्ट्रिय शक्ति, काङ्ग्रेसको भूमिका र 84को माहौल लगायतले प्रभाव पार्न सक्छ। अहिले वामपन्थी एकताका लागि माओवादी बढी उत्साही देखिए पनि एमाले भने सचेत रहेको बुझ्न सकिन्छ।
अब बाँकी समाचार। अहिले उपनिर्वाचनको नतिजालाई लिएर सबै दल आन्तरिक मूल्याङ्कनमा जुटेका छन्। उपनिर्वाचनमा बेहोरेको हार जितको समीक्षा गर्दै दलको हैसियतबारे पनि चर्चा भइरहेको छ। इलाम र बझाङ दुवै स्थानमा उम्मेद्वार उठाएर जमानत जफत भएको एकीकृत समाजवादीलाई दलको अस्तित्व जोगाउनै सकस हुने देखिन्छ। एक रिपोर्ट।
गत वैशाख 15 गते भएको उपनिर्वाचन र त्यसबाट प्राप्त नतिजाबाट माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादी पार्टीको हैसियत छताछुल्ल हुने गरी पोखिएको छ। इलाममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र बझाङमा केन्द्रीय सचिव गरिमा शाहलाई नै चुनावी कमान्डर बनाएर खटाउँदा पनि पार्टीले लज्जास्पद हार मात्रै बिहोरेन कि उम्मेद्वारको जमानत नै जफत हुन पुग्यो। दुवै निर्वाचन क्षेत्रमा वडा सदस्यले प्राप्त गर्न सक्ने मत समेत उम्मेद्वारले ल्याउन सकेनन्। तर पार्टीको यो हरिबिजोग हुँदा पनि जनताको मुद्दालाई आधार बनाएर पार्टी सुदृढीकरणमा लाग्नुभन्दा 10 सिटको हवाला दिँदै सरकार ढाल्न सक्ने सङ्केत गरेका अध्यक्ष माधव कुमार नेपालको सपना सत्तातिर नै छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ।
गत आम निर्वाचनमा 5 दलको सहारा लिँदा समेत राष्ट्रिय दल बन्न नसकेको एकीकृत समाजवादीको औकात यो उपनिर्वाचनमा एक्लै लड्नु पर्दा सतहमा आएको छ।
एमालेसँगको फुटपछि नै निरन्तर ओह्रालो लागेको माधवको राजनीतिक यात्राको प्रभाव एकीकृत समाजवादीले प्रत्यक्ष रूपमा भोगिरहेको नै छ। पार्टीमा प्रधानमन्त्री भइसकेका दुईजना अनुभवी नेताहरू हुँदा पनि पार्टीको अधोगति रोकिएको छैन। यद्यपि एकीकृत समाजवादीका नेताहरू आफूहरू सचिनुपर्ने आवश्यक ठान्दैनन्, बरु आफ्नो आङको भैँसी नदेखेका यसका नेताहरू एमाले खस्कँदै गएको तर्क गरिरहेका छन्। आफ्नो घर भत्किएर छानो मात्रै बाँकी हुँदा अर्को घरको प्वाल टाल्न सुझाव दिइरहेका छन्।
त्यसले यो निल्ने पचाउने भन्ने कुरो अब हामी समाजवादी अब झुक्केर कहिले आँ गऱ्यो भने पनि हनुमानले सूर्य निले जस्तो हुन्छ, पेट पोलेर ठेकिन सक्नुहुन्छ। अस्तिको नतिजाले एमालेलाई 121 सिटबाट 78 सिटमा पुर्यायो। अहिले पनि त्यस्तो कुनै के भन्छ सुदूर पूर्व उज्यालो देखिया छैन। अस्ति के अरे मेची महाकाली कहाँ कहाँ के अरे माथि के अभियान मध्य लोकमार्ग अभियानमा पनि हिजोको जुन आकर्षण थियो त्यो आकर्षण र त्यो मान्छेको चाहिँ भिडभाड देखिएन।
राष्ट्रिय राजनीतिमा ओली प्रचण्डले माधव र उनको पार्टीलाई कम प्राथमिकता दिँदै आएका छन्। उपनिर्वाचनको नतिजाले एमाले आफै बलियो हुँदै जाँदा ओलीले माधवलाई गर्न छोड्दैछन्। माधवलाई आफूतिर ल्याउँदा पनि गठबन्धनमा तात्विक फरक नपर्ने हुँदा काङ्ग्रेसले समाजवादीलाई बोक्ने सम्भावना छैन। त्यसैले राजनीतिक पण्डितहरू नै आगामी चुनावसम्म माधवको पार्टी रहने वा नरहनेमा शङ्का गर्नुपर्ने परिस्थितिमा पुगेका छन्।
अहिले पनि मलाई लाग्दछ अर्को चुनावमा पुग्ने बेलासम्म एमाले र माओवादीको मात्रै उसको एकीकृत समाजवादीको कुरा छोडिदिनुहोस्, ऊ त्यो अर्को चुनावसम्म पार्टी रहन्छ कि रहँदैन थाहा छैन। माधव नेपालजी एक्लै बाँकी रहने हुन् कि केही कार्यकर्ता पनि बाँकी रहन्छन् भन्न नसक्ने अवस्था छ।
पार्टी फुटपछि 2 महिना बाहेक सत्ता समीकरणमा सधैँ च्याखे दाउ हान्न माधव सफल भए पनि जनमत तान्न भने सकेका छैनन्। न त एमालेतिर पलायन भइरहेका पार्टीका नेता कार्यकर्तालाई नै रोक्न सकेका छन्। बरु ओली माधवका कार्यकर्ता फकाएर पार्टी नै निल्ने उद्देश्यमा सफल हुँदैछन्। कम्युनिस्टहरूमा सबैभन्दा बलियो देखिएको एमालेसँग माओवादी सहकार्य गरेर जान सक्ने सम्भावना देखिए पनि माधवलाई नै भने ओलीले कुनै हालतमा बोक्ने सङ्केत देखिँदैन। त्यस्तै एकीकृत समाजवादी एक्लै लड्दाको नतिजा पार्टीले उपनिर्वाचनमा भोगिसकेको छ। एमालेसँग पार्टी फुटाएर एकीकृत समाजवादी निर्माण गरेका माधवलाई 2084 सम्मको निर्वाचनमा दलीय अस्तित्व जोगाउन नै मुस्किल हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गर्नुभएको छ। भूमि अधिकार तथा श्रमिक संगठन नेपालले काठमाडौँको लोकतन्त्रमा सुकुम्बासीमाथि जथाभावी गर्न नमिल्ने उल्लेख गर्दै उनीहरूलाई आवासको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई सुझाव दिनुभयो। काठमाडौँ महानगरपालिकाले लाल पूर्जा नभएको भन्दै सुकुम्बासी बस्तीहरू डोजर लगाएर हटाउने कामलाई मेयर बालेन्द्र शाहले निरन्तरता दिइरहेका बेला ओलीले सो बस्तीमा भत्काउने अभियान नभई निर्माणको अभियान सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले मेयर शाहलाई सुकुम्बासीमाथि ज्यादती नगर्न सचेत गराउँदै कहीँ हेप्ने मानिस नभेटेपछि उनीहरूलाई हेप्ने भनी प्रश्न समेत गर्नुभयो। सुकुम्बासीहरूको समस्या समाधानतर्फ तीन तहकै सरकार लाग्नुपर्ने ओलीको भनाइ थियो। उहाँले आफूले सरकारसँग सो समस्या समाधानका लागि गम्भीरतापूर्वक छलफल गरिरहेको पनि बताउनुभयो।
सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ नखाए मर भन्ने सरकार हुँदैन। त्यो केन्द्रीय सरकार होस् कि प्रदेश सरकार होस् कि स्थानीय सरकार, जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने।
अध्यक्ष ओलीले सुकुम्बासीमाथि ज्यादती नगर्न पनि पटक पटक आग्रह गर्नुभयो। उहाँले सुकुम्बासी समस्या समाधानमा आफूले सरकारमा रहँदा काम गरे पनि हटेपछि अघि बढ्न नसकेको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोषका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको जिकिर गर्नुभयो। उहाँले कोषबाट हुने कामले यस क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको इतिहासमा पहिलो पटक नवप्रवर्धनको निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याउन लागेको बताउनुभयो। उहाँले युवाहरूलाई देशभित्र आशा जगाउन र अर्थतन्त्रमा गुणात्मक सुधार गर्न पनि कोषले भूमिका खेल्ने बताउनुभयो। उहाँले सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको दृढ विश्वास रहेको बताउनुभयो।
हाम्रो प्रगतिको आधार बन्छ भन्ने हाम्रो विश्वास छ। यसबाट आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्रविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुको साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधारका निम्ति ठोस पहल लिन सकिन्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले आगामी बजेटमा देशभित्रै केही गर्न युवाहरूका निम्ति सुवर्ण अवसर सिर्जना हुने बताउनुभयो। स्टार्टअप कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। नेपालका निजी इन्टरनेट सेवा प्रदायकहरूले भारतीय इन्टरनेट सेवा प्रदायक कम्पनीलाई भुक्तानी नगर्दा नेपालको इन्टरनेट सेवा काटिएको छ। नेपालका निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायकहरूले करिब 3 अर्ब रकम तिर्न बाँकी रहेको छ। इन्टरनेट सेवा प्रदायक आइस्पानका अध्यक्ष सुधीर पराजुलीका अनुसार आजबाट भारतीय सेवा प्रदायक एयरटेलले नेट काटेको हो, जसका कारण देशभरका इन्टरनेट सेवा अवरुद्ध हुन पुगेको छ। वर्लिङ, सुबिसु, भाइनेट लगायत सेवा अवरुद्ध भएको हो। इन्टरनेट काटिनुको जिम्मा सरकारले लिनुपर्ने सेवा प्रदायकको भनाइ छ। उनीहरूका अनुसार भुक्तानी दिन सरकारी प्रक्रिया अवरोधका रूपमा रहेको छ। यसैबीच नेपाल टेलिकमको इन्टरनेट सेवा भने अवरुद्ध नभएको टेलिकमका अधिकारीहरूले बताएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल निर्माण गर्ने महाअभियानमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्ने बताउनुभयो। उहाँले अबको युग सूचना र प्रविधिको युग भएकाले सूचना र प्रविधिको क्षेत्रमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, सरकारी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरी आवश्यक नियम कानून पनि व्यवस्थित गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको यो सरकारले जसरी सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्ने महाअभियान थालेको छ, यसमा सूचना र प्रविधि महत्त्वपूर्ण आधार बन्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र फेरि पनि अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तै अबको युग सूचना र प्रविधिको युग हो र यसमा व्यवस्थित लगानी गरेर वैदेशिक लगानी, राष्ट्रिय सरकारी लगानी र निजी क्षेत्रको लगानीलाई पनि प्रोत्साहन गरेर र हामीले आवश्यक नियम कानुनहरू पनि व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ।
मन्त्री शर्माले सूचना तथा प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले सूचना तथा प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको बताउनुभयो। सत्तारूढ गठबन्धनले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीमाथि प्रदेशसभाको विशेष अधिकार हननमा कारबाही गर्ने चेतावनी दिएको छ। एमाले प्रमुख सचेतक रेवणी रमण रेवती रमण भण्डारीले प्रदेश सभाले पास गरेको संकल्प प्रस्तावबारे राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187(2) विपरीत भएको बताउनुभयो। प्रदेश सभाले 7 वैशाखमा मुख्यमन्त्री कार्कीलाई 25 वैशाखभित्र विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने संकल्प प्रस्ताव पास गरेको थियो। साथै मुख्यमन्त्रीले विश्वासको मत नलिने र राजीनामा पनि नदिए नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन प्रदेश प्रमुखलाई सन्देश दिने उल्लेख गरिएको थियो। तर मुख्यमन्त्री कार्कीले आफू संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री बनेकाले समर्थन फिर्ता हुन नसक्ने भएकाले विश्वासको मत नलिने अडान लिनु भएको थियो। प्रदेश सभाले संकल्प प्रस्ताव कार्यान्वयनका लागि पत्र पठाएपछि मुख्यमन्त्री कार्कीले मुख्य न्यायाधिवक्तासँग राय माग्नु भएको छ। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज 53 जिल्लाका 436 स्थानमा वन डढेलो लागेको छ। लामो समयसम्म पानी नपरेको र हावा चलेका कारण डढेलो फैलिएको प्राधिकरणका डढेलोविद सुन्दर शर्माले जानकारी दिनुभयो। कैलाली, डोटी, सल्यान, दैलेख, पाल्पा लगायतका जिल्ला डढेलोका कारण बढी प्रभावित भएको उहाँको भनाइ थियो। नेपालमा साधारणतया वर्षमा 2500 को हाराहारीमा डढेलोको घटनाहरू हुने गरेका छन्। यस्तै हिजो 39 जिल्लाका 156 स्थानमा वन डढेलो लागेको थियो। हिजो साँझ धादिङको थाक्रे गाउँपालिका 5 गैरी खर्कमा आगलागीमा परी एक दम्पतिको मृत्यु समेत भएको थियो। घरभित्रै रहेका 70 वर्षीय तेजबहादुर लामा र उनकी श्रीमती ठुली तामाङको घटनास्थलमै मृत्यु भएको हो। देशको संघीय राजधानी काठमाडौँको टुडीखेलमा सिप सिक्नेहरूको मेला लागेको छ। मेलामा आम सर्वसाधारणको घुइँचो नै लागेको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा प्लम्बिङ, मेकानिक्स, टेक्निसियन, ब्युटिसियन, डिजाइनिङदेखि ज्योतिष विद्या समेत तालिम सञ्चालन भइरहेको छ। एक रिपोर्ट।
शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2081 काठमाडौँको टुडीखेलमा जारी छ। बिहिबार दिउँसो हामी टुडीखेल पुग्दा कोही फारम भर्न व्यस्त थिए। अनलाइनमा फारम भरेकाहरू आफ्नो नामको कार्ड लिन र तालिमबारे बुझ्न भ्याइ नभ्याइ देखिन्थ्यो। कतिपय भने तालिम हलमा बसेर तालिम कक्षाबारे जानकारी लिइरहेका थिए। तालिमको पहिलो दिन सबै कक्षामा ओरिएन्टेसन चलिरहेको थियो। विभिन्न 12वटा क्षेत्रमा झन्डै 40 पेसागत तालिम उपलब्ध छ। हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, अटोमोबाइल्स, निर्माण क्षेत्र, सूचना प्रविधि, मेकानिकलमा वेल्डिङ र refrigerator and AC technician, art and sculpture, garments, beautician, designing, पुरोहित विषय समेत समेटिएको छ। सहभागीहरूले आफ्नो इच्छा अनुसार जुनसुकै तालिम लिन पाउँछन्। महानगरले आयोजना गरेको निशुल्क तालिममा विद्यार्थी, गृहिणीदेखि वर्षौं विदेश बसेर स्वदेश फर्किएका व्यक्तिहरू समेत सहभागी छन्। झन्डै एक दशक युरोप बसेर फर्किएका चावाहिल गौरीघाटका 52 वर्षीय विष्णुप्रसाद तिमल्सिना महानगरको निशुल्क तालिम लिन पुगेका छन्। विदेश बसेर आएकाले अब विदेश जाने उनको सोच छैन। त्यसैले डिजिटल मार्केटिङ र विद्युतीय गाडीको तालिम लिएर महानगरले रोजगारी दिए पनि नदिए पनि सिप सिकेर आफै केही गर्ने सोच सहित तालिममा सहभागी भएको उनले सुनाए।
म नि बेरोजगार हो। पहिला चाहिँ विदेश बसेर आएको 6-7 वर्ष, अहिले चाहिँ बेरोजगारै हो। अनि यसो सिकौँ अनि सिकेर यहीँ नेपालमा केही गरौँ भनेर मेरो चाहिँ बाहिर जाने उद्देश्य होइन, किनभने पहिला बसिकन आएको हुनाले नयाँ फिल्ड पनि भएको हुनाले अनि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर जुन बालेन्द्र शाहले यो एकदमै नयाँ यो युवा पुस्तालाई ल्याउनु भएको एकदम राम्रो लाग्यो होइन, उहाँलाई धेरै धेरै धन्यवाद।
स्नातक तहमा अध्ययनरत काँडाघारीका सन्दीप पाण्डे ज्योतिष विद्या सिक्न तालिममा सहभागी छन्। आफ्नो बाउबाजेले गर्दै आएको काममा अलिअलि ज्ञान सिप भएको र आफ्नो संस्कार परम्परालाई पनि निरन्तरता दिन चाहेकाले तालिम लिन आएको उनी बताउँछन्।
हजुरले भने जस्तै यहाँ मैले पनि यसो हेर्दाखेरि मोबाइल रिपेयरिङ अनि कम्प्युटरहरू मात्रै धेरै देखेँ होइन। हाम्रो यो क्षेत्रमा चाहिँ अझ कम देखेँ। यहीँ ट्रेनिङ लिन आएको पनि होइन, हामी यहाँ कमै मात्र छौँ होइन। अब मेरो चाहिँ बाबाहरूले नि यो काम गरिरहेको भएर मलाई इन्ट्रेस्ट लाग्यो होला होइन। अब त्यो माथि हाम्रो पुराना संस्कार संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्छे हो म होइन। त्यसको लागि पनि यो सिक्न आएको। हल्का नलेज पनि पहिला पनि थियो अलिकति, अनि बाबाहरूले नै गर्नुभएको भएर अलि इन्ट्रेस्ट लाग्यो।
डोटीका कृति भण्डारी अध्ययनका लागि काठमाडौँ बस्दै आएकी छन्। विदेश जाने सोचसहित जापानिज भाषा समेत सिक्दैछिन्। महानगरले आयोजना गरेको तालिममा हेयरकट तथा स्टाइलिङको तालिम लिन उनी सहभागी भएकी हुन्। विदेश नै गए पनि सिपले सहयोग गर्ने भएकाले महानगरको तालिम उपयोगी हुने उनको विश्वास छ।
धेरै खुसी लाग्यो। बेरोजगारी थिएँ, अब रोजगार पाउने भएपछि ट्रेनिङ लिए पनि आइडिया त हुन्छ, रोजगारै पाउनुपर्छ भन्ने पनि छैन नि, आइडिया हुन्छ, त्यहीमा खुसी छ। आउट कन्ट्री पनि काम लाग्छ, यहाँ भए पनि भयो।
तालिमबाट 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्यसहित महिना दिनसम्म सञ्चालन हुने तालिमको अन्तिम दिन महानगरले रोजगार मेला समेत गर्नेछ। महानगरसँग समन्वय गरेर तालिम प्रदान गरिरहेको तालिम प्रदायक कम्पनीहरूले तालिमपछि आफ्ना विद्यार्थीहरूलाई आफैले रोजगारदातासँग जोडिदिने बताएका छन्। रोजगारीका लागि सहजीकरण गर्ने र बेरोजगार व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने तालिम प्रदायकहरूको दावी छ।
अब महानगरले मात्रै गरेर हुँदैन र हामीले मात्रै तालिम प्रदायकले मात्रै गरेर पनि हुँदैन। तपाईँ सहभागीहरू पनि त्यत्तिकै तपाईँहरू लगनशील भएर, तपाईँ एकदम प्यासन भएर चाहिँ तपाईँहरूले स्किल लिनुहोस्। स्किल लिइसकेपछि हामी तपाईँहरूलाई रोजगारदातासँग चाहिँ कनेक्ट गराउँछौँ, अनि त्यस पछाडि तपाईँ रोजगारी बन्न सक्नुहुन्छ भनेर चाहिँ आज काउन्सिलिङ भइरहेछ।
उच्च शिक्षा हासिल गरे पनि हातमा सिप नहुँदा कैयौं मानिस रोजगारीका लागि भौतारिन बाध्य छन्। देशमा रोजगारीको अवसर नहुँदा अधिकांशले वैदेशिक रोजगारीलाई विकल्प बनाउँदै आएका छन्। सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउने महानगरको लक्ष्य कति परिणाममुखी बन्न सक्छ त्यो भने प्रतीक्षाकै विषय हो। यद्यपि विगतका अभ्यासलाई सुधार गर्दै यसपटकको कार्यक्रमलाई प्रभावकारी बनाउने काठमाडौँ महानगरले जनाएको छ। तालिम लिएका व्यक्ति रोजगार वा स्वरोजगार बन्ने वातावरण निर्माणका लागि महानगरको पहल कदमी तारिफ योग्य छ। सिप सिकेकालाई आफ्नो व्यवसाय सञ्चालनका लागि पनि महानगरले सहयोगी भूमिका खेलिदिने हो भने यो कार्यक्रमको सार्थकता अझ बढ्ने थियो कि? योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सरकारलाई निर्देशन दिनुभएको छ। दार्चुला जिल्लाको अपे हिमालको फेदमा बसेका नागरिकहरू सदरमुकाम आउन भारतीय बाटो भएर आउनुपर्ने समस्या रहेको भन्दै समस्या समाधानका लागि पहल गर्न सरकारसँग आग्रह गर्नुभएको हो। आजको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाबाट दुहु गाउँपालिका हुँदै ब्यास गाउँपालिका टिङ्करसम्म जुन महाकाली करिडोर बन्न अझै 5 वर्ष जति समय लाग्ने भएकाले त्यहाँका बासिन्दाहरूलाई सदरमुकाम आउने छोटो ट्र्याक केही स्थानमा विपदजन्य घटनाका कारण बिग्रिएकाले बनाइदिन सरकारले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले ट्र्याक बिग्रिएर समस्या भएको भन्दै झन्डै 5 वर्ष बितिसक्दा समेत सरकारले चासो नदिएको भन्दै सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो।
दैविक प्रकोप बर्सातको कारणले त्यो ट्र्याक कोल्याप्स भएको छ। उतातिर चाइना पर्दो रहेछ, यतातिर भारत पर्दो रहेछ र चाहिँ त्यो ट्र्याक अहिले झन्डै झन्डै 5 वर्ष भइसक्यो बन्द भएको। यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ काम अगाडि बढाइदिनको र यो बजेटमा पनि ठुलो एमाउन्ट चाहिँदैन, अलिकति एमाउन्ट भयो भनेदेखि चाहिँ पुग्ने भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
सभापति सिंहले अपे हिमालको भेषमा बसेका जनतालाई सदरमुकाममा आउने व्यवस्थाका लागि सरकारले यही वर्षभित्र ट्र्याक बनाउनु पर्ने बताउनुभयो। नेपालमा विदेशी पर्यटक आगमन 12.75% बढेको छ। सन् 2023 को अप्रेलको तुलनामा सन् 2024 को अप्रेल सोयामा पर्यटकको आगमन बढेको नेपाल पर्यटन बोर्डले जनाएको छ। सन् 2023 को अप्रेलमा कुल 98,773 विदेशी पर्यटक आएकोमा सन् 2024 को सोही अवधिमा 1,11,376 पर्यटक नेपाल भित्रिएका छन्। बोर्डका अनुसार सन् 2022 को अप्रेलमा 61,589, सन् 2021मा 22,732, सन् 2020मा 14 र सन् 2019मा 1,09,399 पर्यटक नेपाल आएका थिए। अप्रेलमा नेपाल भित्रिने पर्यटकमा सबैभन्दा धेरै भारतीय छन्। सो अवधिमा भारतीय पर्यटक 30,158, अमेरिकी पर्यटक 9,947, चिनिया 9,750 विदेशी पर्यटक नेपाल आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले पर्यटन क्षेत्रको विकासबाट मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। आज काठमाडौँमा जाउँ हिँड रेसुङ्गा अभियानको उद्घाटन गर्दै उहाँले मुलुकलाई अहिलेको स्थितिबाट माथि उठाउन पनि पर्यटन क्षेत्रको विकास अपरिहार्य भएको बताउनुभयो। उहाँले मुलुकलाई समुन्नत बनाउने आर्थिक आधारहरूमध्ये पर्यटनको क्षेत्र पनि एक भएको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासद्वारा नै रोजगारी सिर्जना र मुलुक समृद्ध बनाउन सक्ने बताउनुभयो। उहाँले बसाइसराईको प्रक्रियालाई पनि पर्यटकीय क्षेत्रको विकासद्वारा रोक्न सकिने बताउनुभयो।
समुन्नत बनाउनको निमित्त आर्थिक आधारहरूमध्ये एउटा पर्यटनको क्षेत्रलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएका छौँ र यो पर्यटन क्षेत्रको विकासद्वारा नै हामीले रोजगार सिर्जना गर्न सक्छौँ र मुलुकलाई आर्थिक रूपबाट समृद्ध तुल्याउन सक्छौँ। र अहिले जुन हिसाबले जनसमुदायको स्थानान्तरण जसरी हुने गरेको छ, त्यो स्थानान्तरणको प्रक्रियालाई पनि यस्तै पर्यटकीय क्षेत्रको विकासद्वारा मात्र रोक्न सकिन्छ।
मन्त्री तामाङले गाउँ गाउँमा विकास निर्माणका पूर्वाधारहरूलाई केन्द्रित गरी पर्यटकीय गन्तव्य बनाउन सके समृद्ध नेपालको महत्त्वपूर्ण आधार बन्ने बताउनुभयो। संक्रमणकालीन घटनाका द्वन्द्व पीडितहरूले सरकारबाट वितरण गरिएको परिचय पत्रको मान्यता नपाएको गुनासो गरेका छन्। उनीहरूले सरकारले द्वन्द्व पीडितहरूलाई दिएको परिचय पत्रले कुनै पनि स्थानमा मान्यता नपाउने गरेको भन्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग गुनासो गरेका हुन्। आज सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै आयोगमा सचिव लोकराज अधिकारीले पीडितलाई वितरण गरिएको परिचय पत्र देखाएर कहीँ पनि सुविधा र छुट नदिने गरेको गुनासो आयोगमा आइरहेको बताउनुभयो। उहाँले आयोगले हालसम्म 1321 परिवारका 3993 जना व्यक्तिलाई पीडित परिचय पत्र वितरण गरेको बताउनुभयो। उहाँले पीडितहरूलाई सेवा सुविधा सहुलियत प्रदान गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको पनि बताउनुभयो।
व्यक्तिलाई परिचय पत्र उपलब्ध गराएको छ। अनि आयोगले अर्को यो पीडितलाई सेवा सुविधा सहुलियत प्रदान गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ एउटा 77/12/6 मा। त्यो सिफारिसमा विभिन्न 11 बुँदे सिफारिस छ त्यहाँ र त्यो सिफारिस पनि कार्यान्वयनमा नआएको अवस्था छ। र खास गरी पीडितहरूले के गुनासो गर्नुहुन्छ हामीसँग भन्दाखेरि त्यो परिचय पत्र दिएको पीडितहरू जुन हुनुहुन्छ त्यो परिचय पत्रलाई पनि सरकारको कुनै पनि ठाउँमा मान्यता दिएन। हामीले त्यसलाई देखाउँदाखेरि जस्तै सिंहदरबारभित्र छिर्न पर्यो त्यो देखाउँदा यो कहाँबाट हो के हो भनेर त्यसलाई स्वीकारै गरिएन। अनि अरूतिर पनि त्यो परिचय पत्र देखाउँदाखेरि केही पनि मान्यता दिएन भन्ने उहाँहरूको व्यापक गुनासो रहेको छ।
सचिव अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी पूरा भइसकेपछि मात्रै आयोगले आफ्ना कामहरू पूरा गर्न सक्ने भन्दै छिटोभन्दा छिटो आयोगमा पदाधिकारी पठाउन आवश्यक रहेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले 6 बैंकलाई कारबाही गरेको छ। चालु आर्थिक वर्ष तेस्रो त्रैमासिकमा बैंक सुपरिवेक्षण विभागले नियामकीय व्यवस्था उल्लङ्घन गर्दा 4 वाणिज्य बैंकलाई कारबाही गरेको हो। यस्तै शुद्धिकरण निवारण सम्बन्धी ऐन र निर्देशन उल्लङ्घन गरेकोमा 2 विकास बैंकलाई पनि विभागले कारबाही गरेको छ। नियामकीय व्यवस्था उल्लङ्घन गर्ने Laxmi Sunrisers bank, Kumari bank, Prime bank र नेपाल इन्भेस्टमेन्ट बैंक मेगा बैंकलाई कारबाही गरेको राष्ट्र बैंकले जनाएको छ। यस्तै सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्था उल्लङ्घन गर्ने लुम्बिनी विकास बैंक र एक्सल डेभलपमेन्ट बैंक पनि कारबाहीमा परेको छ। राष्ट्र बैंकले लक्ष्मी सनराइजर्स बैंकको संस्थापक शेयरधनी राजेन्द्र कुमार खेतानलाई 10 लाख रुपैयाँ नगद जरिवाना समेत गरेको छ। बैंकले 1% भन्दा बढी शेयर धारण गरेका संस्थापक शेयरधनी खेतानले सोही बैंकका ऋणी पंकज झुनझुनवालालाई प्रवाह गरेको 12 करोड कर्जामध्ये 11 करोड 44 लाख आफ्नो खातामा ट्रान्सफर गरी गराई उपयोग गरेको देखिएको राष्ट्र बैंकले जानकारी दिएको छ। नियम विपरीत कार्य गर्ने अन्य बैंकका सञ्चालक, समिति सदस्य तथा सीईओलाई समेत कारबाही गरिएको छ। शेयर बजार परिसूचक नेप्से फेरि 2000 बिन्दुभन्दा तल झरेको छ। अस्ति मंगलबार दोहोरो अङ्कले बढेर 2000 बिन्दुमाथि पुगेको शेयर बजार परिसूचक नेप्से आज 7.31 अङ्कले घटेर 1998.96 बिन्दुमा झरेको हो। आज माइक्रोफाइनेन्स र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बीमा विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज पिपल्स पावर कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन समता लघुवित्त, घरेलु लघुवित्त, इन्फिनिटी लघुवित्त र साधना लघुवित्त कम्पनीको शेयर भने 10%ले बढेको छ। आज 308वटा कम्पनीका 94,98,000 किता शेयर 4 अर्ब 13 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै आइएमए लाइफ इन्सुरेन्स कम्पनीको 28 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रहरीले कडाई गरिरहेको भए पनि अमेरिकामा प्यालेस्टाइनको समर्थनमा विद्यार्थी आन्दोलन जारी छ। न्युयोर्क टाइम्सका अनुसार हालसम्म देशभरका 30 विश्वविद्यालयबाट 1300 भन्दा बढी विद्यार्थीलाई पक्राउ गरिएको छ। लस एन्जल्स स्थित क्यालिफोर्निया विश्वविद्यालयले प्रदर्शनकारी विद्यार्थीहरूलाई क्याम्पस छोड्न वा गिरफ्तारीको सामना गर्न आदेश दिएको थियो, तर विद्यार्थीहरू चस्मा, मास्क र हेलमेट लगाएर आफ्नो ठाउँबाट उभिरहेका छन्। प्रहरीको गाडी र ब्यारिकेडले विश्वविद्यालय परिसरलाई घेरा हालिसकेको छ। प्रहरीका हेलिकप्टरले आकाशमा गस्ती गरिरहेको छ। हिजो राति अबेरसम्म प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप समेत भएको थियो। यस अवधिमा सयौं विद्यार्थी पक्राउ परे। कतारी समाचार संस्था अल जजिराका अनुसार प्यालेस्टाइन समर्थक विद्यार्थीहरूको समूहले युसीएलको क्याम्पसमा इजरायल समर्थक विद्यार्थीहरूसँग झडप गरेका थिए। समाचार अनुसार इजरायल समर्थकहरू फलामको रड र कालो मरिचको स्प्रे लिएर प्यालेस्टाइन समर्थक विद्यार्थीहरू भएको ठाउँमा गएका थिए। उनीहरूले प्यालेस्टिनी समर्थक विद्यार्थीहरूलाई आक्रमण गरेका थिए।
अब पालो खेलकुद समाचारको। नेपालले वेस्ट इन्डिज विरुद्धको आफ्नो तेस्रो खेलमा हार बेहोरेको छ। आज त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 28 रनले पराजित भएको हो। नेपालको पराजयसँगै वेस्ट इन्डिजले अन्तिम खेल अघि नै श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। एक रिपोर्ट।
लगातार 3 खेल जित्दै भ्रमणकारी टोली वेस्ट इन्डिज एले नेपालसँगको 5 टी20 श्रृङ्खला एक खेल अगावै जितेको छ। बिहिबार नेपाललाई 28 रनले पराजित गर्दै वेस्ट इन्डिजले श्रृङ्खला 3-1ले जित्यो। गत शनिबार सम्पन्न पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो, तर चौथो खेलमा जित हात पारेसँगै वेस्ट इन्डिजले अन्तिम खेल अघि नै श्रृङ्खला आफ्नो पक्षमा पारेको हो। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिजले 3-1 को अग्रता लिएको छ। बिहिबार वेस्ट इन्डिजले दिएको 210 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 181 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित कुमार पौडेल बाहेक अन्य कुनै पनि ब्याटरले खेलमा चमत्कारी ब्याटिङ गर्न सकेनन्। 47 बल खेलेका रोहितले 7 चौका र 5 छक्का प्रहार गर्दै 82 रन बनाए। जारी श्रृङ्खलाको लयमा रहेका एकमात्र ब्याट्सम्यान रोहित हुन्। दिपेन्द्र सिंह ऐरीको ब्याट्स पनि चल्न सकेन। वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा रोहितले 112 रनको शतकीय इनिङ्स खेलेका थिए। 54 बल खेलेका उनले 10 चौका र 6 छक्का प्रहार गरेका थिए। दोस्रो खेलमा पनि रोहितले उही लयलाई पछ्याउँदै नेपालको स्कोर कार्डमा 71 रन थपे। 48 बल खेलेका उनले अभिजित रहँदै 6 चौका र 2 छक्का प्रहार गरे। तर तेस्रो खेलमा भने मुख्य प्रशिक्षक मोन्टी देसाईले उनलाई आराम दिएका थिए। सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी र गुलसन कुमार झाले 19-19 रन बनाए। सोमपाल कामी 10 रनमा आउट हुँदा अविनाश बोहरा 17 बलमा अभिजित रहे। वेस्ट इन्डिजका म्याथ्यू फोर्ड र हेडेन बाल्सले 3-3 विकेट लिए। यस्तै फेबियन एलेन, गुडाकेश मोटीले 2-2 विकेट लिए। त्यसअघि किर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनाएको थियो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल शनिबार खेलिनेछ। यसै वर्षको जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज बीचको यो मैत्रीपूर्ण अभ्यास खेल खेलिएको हो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। वेस्ट इन्डिज भने समूह सीमा छ। यो समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा छन्। नेपालले टी20 विश्वकपको अन्तिम तयारी पनि वेस्ट इन्डिजमै गर्ने भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा संघीय संसदको बजेट अधिवेशन आह्वान। वैशाख 28 गते दिउँसो 2 बजे दुवै सदनको बैठक बस्ने, नीति कार्यक्रम र बजेटमा नवप्रबन्धक कोष स्थापना गर्ने घोषणा।
सत्ता समीकरण फेरबदलको चर्चासँगै ओली फकाउँदै प्रचण्ड सिंहदरबारमा 2 घण्टा गोप्य वार्ता। सुदूरपश्चिममा एकीकृत समाजवादीको सरकार ढाल्ने एमालेको चेतावनी।
रोजगारी सिर्जना गर्ने उद्देश्यसहित सञ्चालित काठमाडौँ महानगरको सिप मेलामा सहभागीको घुइँचो। 2081 जनालाई रोजगारी दिन निशुल्क तालिम, युवामा जगायो आशा।
नियम उल्लङ्घन गर्ने 6 बैंकमाथि राष्ट्र बैंकको कारवाही। नियामकीय व्यवस्था र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थाको उल्लङ्घन। राजेन्द्र खेतानलाई 10 लाख जरिवाना।
र टी20 सिरिजको चौथो खेलमा वेस्ट इन्डिजसँग नेपाल 28 रनले पराजित। एक खेल अगावै सिरिजमाथि वेस्ट इन्डिजको कब्जा। अन्तिम खेल शनिबार हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।